हेलो गाइज, welcome छ यस जेपी भ्लगमा। सबैजनालाई नमस्कार। यो चाहिँ कसको अरे? अर्जुन भूषालको हो, तर मेरो पनि सबैजनालाई नमस्कार छ। आज चाहिँ हामी नापानीमा छौँ। यो चाहिँ नापानीको दृश्य हेर्न सक्नुहुन्छ गाइज तपाईँहरू। हामीसँग एकजना मित्र हुनुहुन्छ, उहाँ चाहिँ एकदमै ह्यान्डसम भयो होइन। उहाँलाई देखेपछि केटीहरू खै खै किन किन एकदमै मर्यादा गर्ने,
भाग्ने,
मर्यादा गर्ने गर्दछन्। त्यही पनि उहाँ लोयल हो गाइज।
फकाउँछिन्
लेकसम्मको। हामी अहिले नापानीमा छौँ। यो नापानीको दृश्य हेर्न सक्नुहुन्छ गाइज, एकदमै सुन्दर छ नापानी। हामी बिहान मनिषाकोदेखि हिँडेर आएको अहिले। अनि हिजोको बास चाहिँ मनिषाकोमा भयो। पछाडि हाम्रो मित्रले एकदमै
तिमी आउँछौ भने आऊ मेरो गाउँ।
गाउँ जाने बाटो।
तिमी आउँछौ भने आऊ मेरो गाउँ, तिमीलाई बुकी फुल सिउरिदिन्छु कानमा।
देख्न सक्नुहुन्छ गाइज, यो दृश्य चाहिँ नापानीको। यो म अहिले नापानीमा छु। नापानी जुम्लाको माथिल्लो भेगको टप बस्ती हो। योभन्दा माथि लेकहरू छ। एकजना राजाले दार ल्याउनु भएको छ, क्या तरिकाले ल्याउनु भएको छ। यहाँको बासिन्दा एकदमै रमाइलो हुनु रहेछ, जस रमाइलो लाग्यो। म अहिले नापानीमा छु, किनकि नापानीको दृश्य पनि हेर्न सक्नुहुन्छ गाइज। यो बस्ती एकदमै सानो छ, तर एकदमै रमाइलो बस्ती छ। घरहरूको डिजाइन पनि आफ्नै तरिकाका छन्, किनकि यिनी एकदमै पुराना हुन्। जुम्लातिर प्रायः जसो पुराना घरहरू यसै जस्तै थारो हालेर बनाएको एकदमै राम्रो अनि हेर्दाखेरि पनि चिटिक्क देखिने बस्तीहरू छ।
त्यहीँ बस्नु अनि हजुरआमा भाँडासाँडा धुनु, त्यहाँ त बस्नु, पछि म आउँला अनि आएर मजाले कस्तो मजाले खायो बस। त्यही त जसले त्यहाँ भने म आएपछि मन भुन्नु अनि माइमाई कुट्छ।
हेलो गाइज, हामी चाहिँ अब लाग्नको के अरे नापानीको उकालो लागेर माथि जाँदैछु। हाम्रो साथी एकदमै मस्त व्यस्त देखिनु रहेछ मोबाइलमा। अब हामी पनि अलिकति व्यस्तै छौँ सास फेर्नमा। जङ्गलै जङ्गल, यस्तो रमाइलो जङ्गल छ। जङ्गलै जङ्गल, चारैतिर कुहिरो लागिरहेको छ गाइज। एकदमै रमाइलो वातावरण।
म अलिक घुर्सानी लगाएको छु, कहाँ त्यो जाने पनि गयो भने त्यो फित्त भइकन आएको छु। एकछिन त्यो गोठो बसेछ, गोठोबाट गयो भने त्यो पनि खुप्पाले फित्त खिच्दैछु तिनजना।
हामीसँग अहिले यात्रा गर्दै हुनुहुन्छ एकजना जुम्लाको आदरणीय दाई। उहाँ चाहिँ भैँसीकोटमा जाने अरे, त्यही भएर।
यो ठाउँको नाम के अरे? यहाँ के भन्छन्?
थारी उकाली।
थारी उकाली।
उकालो हेऱ्यो नि त होला, पहिलाको मान्छेले नाम राखेको थारी उकाली।
थारी उकाली। अहिले हामी ठ्याक्कै ठारी उकालीमा लागिरहेको छौँ। यो ठारी उकाली नाम चाहिँ जानेरै राखेको हुन्छ। अब भैँसी कहिले झार्नुहुन्छ त?
असोजको महिना।
असोज महिना।
हिँड्न लास्टै गाह्रो भइरहेको छ।
गाह्रो भयो? के खाइस् त्यस्तो?
बिहानदेखि केही नै खाएँ।
मैले पनि केही पनि खाइनँ, हिजो साँझ रक्सी मात्रै भयो। भर्खरै आएँ कि।
इनर्जी।
घर पनि दाइ खाना बनाएर हिँड्नु भन्थ्यो।
त गाउँबाट आउनुभयो तपाईँ?
अँ।
तर होइन, गरिगाउँ।
गरिगाउँ।
गरिगाउँबाट बिहान आएर देख। कति दिन बस्नुहुन्छ अब?
म 2-4 दिन बस्छु।
2-4 दिन। लेकमा रमाइलो हुन्छ होइन?
लेकमा त नि जति पनि लेक लेखै हो त। परिवार ल्याउनु ल्याऊ, परिवार लट्केन के चोरी गर्न ल्याऊ, देउता लागिहाल्नु नि, यहाँ पुगिहाल्नु धर्काउने अन्त।
ए।
के गरिरहेको रहेछ नि मेन?
के गरिरहेको रहेछन् खास?
के?
ए, किन यस्तो?
लेखा परिवार के बारे गोटी अनि के लट्के ल्यायो हुनान् होइन? घुँडी खच्चर गरेर अब चौरास झुरा त भर्ता। लट्के ल्याउन लायो भने देउता अनि देउता लागि आउला नि, हाम्रो पुऱ्याइदिनु हुने होला होइन? यहाँ छोरी आएर चौरास झुरा त भर्ता।
ए।
घोडो छोड्नु पर्ने नि, किन छोरी ल्यायो हाम्रो?
होइन नि। लेखकारी नखिकन नि हाम्रो।
ल्याउनु होइन, वास्तवमा म घोडै ल्याउने होइन।
कोही कोही हुँदा नि त्यस्ता, सबै त भन्नु मिल्दैन।
ल्याउनु हुँदैन वास्तवमा।
आफूले 10 नौले उपजा त हुँदैन होइन? कहाँ त्यो चोरीले अब दिनमा पनि भेटाइहाल्छ कि?
भेटाइहाल्छ। आफैले दुःख गरेर त कस्तो कस्तो हुँदा।
अनि
यो डाँडा नाम के अरे? ठारी उकाली हो यो पनि। हामी अहिले ठारी उकालीमा लागिरहेको छौँ गाइस। ठारी उकालीको उकालो एकदमै कडा छ, एकदम सास फुलाइरहेछ।
बसौँ होइन यसो।
एकछिन बसेर हामी थकाइ मारेर गर्नु पर्यो। पारिपट्टि चाहिँ भैँसा राख्ने रहेछ जङ्गल, भैँसीको लागि, भैँसी चराउनको लागि अलि मेन जङ्गलै रहेछ। रुखहरू आगोले डढेर पुरै नाङ्गै नाङ्गै छन्। अब हामी एकछिन म यहाँ बसेर थकाइ मारेर उकालो लाग्दैछौँ गाइस। यो ठाडी उकालोको यो बिसाउनी, एउटा बिसाउनी हो यो। अब हामी चाहिँ उकालो लागिरहेछौँ यहाँबाट माथि बिस्टा पानी पुगेपछि, बिस्टा ओग्रा पुगेपछि हामी चाहिँ खाने पानीको लागि, खानाको लागि पानी पाउँछौँ भन्ने कुरा गर्दै हुनुहुन्छ हाम्रो दाइले।
यो झोलो नि पाल गरेर।